एउटा गोली पनि गएको थियो। तर नि कहाँ ठगेको छ, के ठगेको छ? आज हरेक स्कुलले ठगेको छ, हरेक कलेजले ठगेको। एमाले र माओवादी मिलेको यो पार्टीलाई पनि केही समस्या पर्ने मैले देखेँ। तपाईँहरूको सेवामूलक काममा म लागि परेको छु। बाहिर देख्दा ए ठग्दा र हिन्दू राष्ट्र र राज संस्था नआई मुलुकले थाम्दैन गरिदिनु, कसै रोइरहेको छ हँसाएर पठाइदिनु भनेको एउटा मेरो ठुलो यो सामाजिक काम हो। बाहिरहरूको बारेमा भविष्यवाणी गरेर खुबै चर्चामा आउने गरेको छु। विकृति नगरिदिनु होला, यो विकृतिमा म बाँच्ने मान्छे होइन। कसले चाहिँ समावेश गरेर सामाजिक कार्यमा पनि गर्दछ भन्ने मलाई लाग्छ। किन भन्दा पनि कहिलेकाहीँ सामाजिक काम कार्य गर्न मन लाग्छ, सबैको चार्ज हुन्छ, कसैले पनि फ्रीमा खान पाउँदैन। तपाईँहरू पनि त ट्याक्सी।
तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
माताजीलाई हामी एक दुईवटा प्रश्न सोधिहाल्यौँ है त।
हजुर हजुर
तपाईँले धेरै भविष्यवाणीहरू गर्नुहुन्छ होइन, अरू अरू कुरा त हामीलाई सबै थाहा छ, युट्युबमा पनि हेरिसकेका छौँ, सामाजिक कार्यमा पनि देखिन्छ र आज हामीले यहाँ चाहिँ धेरैजना बच्चाहरूलाई खाना खुवाइरहनु भएको छ होइन, यो के हो अलिकति बताइदिनुहोस् न।
हजुर यो चाहिँ यसो छ, अब कहिलेकाहीँ भक्तजनहरूको हेरिराख्दा साह्रै अरूका दुःख पीडा मात्रै सहेर बस्नुपर्ने, देखेर हेरेर बस्नुपर्ने भन्दा पनि कहिलेकाहीँ सामाजिक काम कार्य गर्न मन लाग्छ। हुन त 4-5 वर्ष अगाडि नर्मली गर्थेँ केही बुढापाका आमाहरूलाई भने, अहिले चाहिँ यो दुईचोटि भयो। अस्ति बर्थडेमा पनि गरेको थिएँ भने यहाँ चाहिँ 200 जना बच्चाहरूलाई यसो खाना खुवाउने आज सरस्वती पूजाको दिन विशेष दिन भनेर चाहिँ बच्चाहरूसँग र आशीर्वाद दिन पनि भनेर म यो प्रणवानन्द आश्रममा म यसरी आएँ र यो आश्रमले गरेको कामप्रति पनि अत्यन्तै खुसी छु। यहाँ धेरै बच्चाहरूले यसरी पढ्न पाएको छ, यति ज्ञानी यति लगनशील बच्चाहरू देखेर त्यो तपाईँहरू पनि छक्क पर्नुभयो होइन। धेरै कुराहरू यति सानो बच्चाहरूले एउटा विधि विधान अनुसार खाना खाने त्यो संस्कार आफ्नै ठाउँमा छ। यो जसले खोलेर बस्नुभएको छ उहाँहरूमाथि त धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै जसो आश्रम भनेर बच्चाहरूलाई त्यस्तै खालको काम लगाउने, विभिन्न विकृतिमा पार्ने मैले देखेको थिएँ। म विभिन्न आश्रममा पनि गएको छु भने यहाँ चाहिँ मैले पहिलोचोटि मेरो बर्थडेमा आउँदा पनि मैले राम्रो संस्कार देखेको थिएँ र अहिले पनि बहुतै राम्रो देखेको छु। र यो आश्रम प्रणवानन्द आश्रम जहाँ छ यो गुह्येश्वरी नजिकै, यहाँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँले पनि कुनै विशेष किसिमका काम कार्यहरू राख्नुभयो भने जाँड रक्सी बियर नकारात्मक कुरा खान तपाईँहरू कति कति खर्च गर्नुहुन्छ, एउटा बच्चाको लागि केही खर्च गरेर केही सेवा गरेर तपाईँलाई गर्नु मन लागेको खण्डमा ती नै खर्च त्योभन्दा बढी होस् या कम होस् यसरी सामाजिक काम गरिदिनु भयो भने हाम्रो लागि यो एउटा उत्कृष्ट काम पनि बन्छ। र म अब तपाईँहरूलाई लाग्छ होला भविष्यवाणी गर्ने मान्छे कहिलेकाहीँ कहिले कता कहिले कता भन्ने देख्नुहुन्छ होला। भविष्यवाणी गरिराख्दा पनि विभिन्न दुःख पाएका मान्छेहरूको मन बुझ्न नसकेर पनि कहिलेकाहीँ सामाजिक काम कार्य गर्न मन लाग्छ र मैले गरि नै रहेकी छु र गरिरहने मैले त्यो विचार गरेको छु भने म आफ्नो पनि संस्था दर्ता गर्दैछु। म 2071 सालदेखि योजना गरेर अहिले अलिकति दर्ता हुन बाँकी छ अब केही समयपछि, र म यस्तै काम गर्ने विचार गरेको छु। विभिन्न संस्कृत विद्यालयहरू खोल्ने, विभिन्न मन्दिरहरू बनाउने र गरिब दुखीहरू बालबच्चाहरूको पनि उद्धार गर्ने भन्ने विचारमा म लागि परेको छु। हुन त मान्छेहरूलाई लाग्छ होला हेराउने मान्छेले केही गर्न सक्दैन भनेर, तर हेर्ने मान्छेले भविष्यवाणी पनि गर्छ र देशमा रहेका विकृतिहरूलाई विसङ्गतिहरूलाई सही र सजन तरिकाले सकारात्मक ढङ्गले चाहिँ समावेश गरेर सामाजिक कार्यमा पनि गर्दछ भन्ने मलाई लाग्छ। किनभने कतिपय मातापिताहरू विभिन्न तरिकाले आफ्नो काम गरिराख्नु भएको छ, कतिपय त विकृति पनि छन् भने म सबिता सरु शर्मा आचार्यलाई त चिन्नुभएकै छ तपाईँहरूले। म घरिघरि देश र जनता, देशको बारेमा, नेताहरूको बारेमा, राज परिवारहरूको बारेमा, विभिन्न कलाकारहरूको बारेमा, विभिन्न सर्वसाधारणहरूको बारेमा भविष्यवाणी गरेर खुबै चर्चामा आउने गरेको छु भने कहिलेकाहीँ मान्छेहरूले मेरो आफ्नो राखेर भिडियो राखेर अरू कसैसँग जोडेर आफ्नो युट्युब कमाउने, युट्युबमा पैसा कमाउनेहरूलाई, पैसा कमाउने धन्दामा लाग्नेहरूलाई म के भन्न चाहन्छु भने यो विकृति नगरिदिनु होला। यो विकृतिमा म बाँच्ने मान्छे होइन। म सामाजिक समसामाजिक, मैले एक त घरैमा बसेर सामाजिक काम गरेकै छु भने कहिलेकाहीँ बाहिरी काम पनि गर्ने गर्छु र घरमा विशेष गरेर एउटा दुखी मान्छे, एउटा पीडित मान्छे, आफ्नो परिवार बिग्रियो, आफ्नो समस्या भयो, सङ्कट भयो, बस्न खान।
छैन भन्दै म कहाँ आउने गर्नुहुन्छ भने मैले व्यक्तिगत तरिकाले हेल्प गरेको छु। यो ठुलो सामाजिक काम हो। एउटा कसैको घर बनाइदिनु, कसैको उद्धार गरिदिनु, कसै रोइरहेको छ हँसाएर पठाइदिनु भनेको एउटा मेरो ठुलो यो सामाजिक काम हो। बाहिर देख्दाखेरि माता भन्छन् मान्छेले, धेरै जसोले माता भनेपछि ठग्ने, अरूलाई नकारात्मक ढङ्गले तिरिमिरी खेलाउने मान्छेहरूलाई चाहिँ पैसा लुट्ने भन्ने एक किसिमको भनाइ छ नि। म त्यस्तो चाहिँ बिल्कुल होइन। म रेट छ, मेरो पनि चार्ज छ, आफ्नै छ, यी सबैको चार्ज हुन्छ, कसैले पनि फ्रीमा खान पाउँदैन। तपाईँहरू पनि त ट्याक्सीमा उ गरेर आउनुभयो, बिल काटेर पैसैले फ्रीमा कसैले ल्याउँदैन होला। म पनि उहाँदेखि आएँ भने यो क्यामेरा पनि त्यसै चल्दैन, हरेकको चार्ज हुन्छ, हरेकको नियम हुन्छ। युट्युबमा पनि यति भिडियो भयो भने यति हुन्छ भन्ने तपाईँहरूको पनि ऊ हुन्छ भने त्यो तपाईँहरूको पनि पेसा हो भने मेरो पनि आफ्नो आफ्नो पेसा छ। यो सबैमा पेसा हुन्छ, पेसागत तरिकाले मान्छे काम गरेका हुन्छन्। तर मैले यो प्रणयानन्द आश्रमको बयान गरेको त होइन, तर यो आश्रमले गरेका हरेक कार्यक्रमहरू, हरेक कामहरू म देख्ने गर्छु। म मेरो फेसबुकमा हुनुहुन्छ उहाँहरू, उहाँहरूले गरेको काम कार्यप्रति मलाई अति सकारात्मक, यस्तै आश्रमहरू भइदिएर सकारात्मक सद्बुद्धिको साथ यसरी बच्चाहरू यति लगनशील, यति ज्ञानी, यति बुद्धिवान बच्चाहरू बनाइदिनु भएको छ। यी धेरै बच्चाहरू कोही ज्योतिषी हुने देखेको छु, कोही PhD पढ्नेवाला देखेको छु, कोही डक्टर हुने देखेको छु। अस्ति बर्थडेकै दिन पनि धेरैको भविष्यवाणी गरेँ भने कोही बच्चा माता त हुन सजिलो छैन, त्यसै हावामा बोलेर पनि हुँदैन, पढेर कोर्स अध्ययन गर्ने खालका विशिष्ट बच्चाहरू मैले देखेको छु। र यी बच्चाहरूलाई म कार्य सफलताको शुभकामना पनि दिने र आज सरस्वती पूजाको दिन विशेष गरेर एउटा काम गरौँ भनेर आज तपाईँहरूसँग पनि मेरो भेट भयो। हुन त धेरै मिडियाहरूलाई सबिता माता चाहिँ मिडियामा आउन खोज्ने भन्ने हिसाबको एक किसिमको सानो कुरा पनि जोडिहाल्छु म। भर्खरै म हेर्दा हेर्दै हेर्ने क्रममै मलाई आउने भक्तजनहरूले दुधमा मुसाको दबाई जस्तो हालेर केही पोइजनहरू हालेर लिएर आउनुभएको थियो। यो कुरा पनि म जानकारी गराउँदछु। यो आज 4 दिन भइसक्यो होला, 4-5 दिन भयो। हुन त मैले आफै खान त पाएन, तर मेरो आफ्नो फोन उठाउने जो असिस्टेन्ट दिजु हुनुहुन्छ उहाँले आफै महसुस गर्नुभयो, जो नाकमा कुनै पनि विष, कुनै पनि चिजहरूको बास्ना आउँछ हामी तत्कालै थाहा पाइहाल्छौँ, तर सधैँ खाइराख्ने दुधमा त्यस्तो बास्ना नआउने र भोलिपल्ट पर्सिपल्ट अरू बेला खाने दुधमा त्यस्तो बास्ना आइराख्दाखेरि मान्छेहरूलाई महसुस त भइ नै हाल्छ। तर म कुनै डक्टर होइन, म दुधको उस गरेर हेर्ने, तर मेरो दिदीले थाहा पाएर मलाई 10:30 बजे राति भनिदिनु भयो। म रातभरि सुत्न सकिनँ, आज 4 रात भयो म नसुतेको पनि। म यो पनि जानकारी गराउँदछु, पाप गर्ने मान्छेहरूलाई कुनै न कुनै दिन उनीहरूले भोग्नै पर्छ, तर म चाहिँ पुण्य गरेर सत्यको पछि लागेर हिँड्ने मान्छे हुँ। पत्रकारजीहरूले क्वेसन नसोधिकन लामो बोलिराख्दाखेरि कति धेरै बोलेको पनि भन्नुहुन्छ होला। हुन त उहाँहरूले सोध्ने क्वेसन पनि यस्तै हुन्छ, म नबोली तपाईँले केही थाहा नै पाउनुहुन्न। त्यसैले मैले बोलेर के जानकारी दिन चाहन्छु भने धर्म गर्नुहोस्, तर असत्यको बाटोमा लागेर अधर्मी मान्छेको सङ्गतले तपाईँहरूको जिन्दगी बर्बाद पार्ने र अरूको पनि पारिदिने काम नगरिदिनु होला। एक दिन तपाईँको जिन्दगी बर्बाद त हुन्छ नै, अरू पनि मर्ने हुन्छ नि त। मेरो कारणले म कहाँ आएका भक्तजनहरूलाई फलफुल बाँड्दा होइन, दुध अथवा दही बाँड्दा अथवा चाहिँ चिया बनाएर दिँदा नै तपाईँहरूले त्यस्तो प्रयोग गरिदिनु भने मेरा सारा भक्तजनहरूको मृत्यु हुनेछ अथवा घटना हुनेछ। म पनि आफै जानेछु, तर मैले गलत काम गरेर मलाई पोइजन ल्याएको भने होइन। यो कुरा पनि कतिपय पत्रकारहरू निकै डायलगका साथ इन्टरभ्यू सोध्नेहरू पनि आएका थिए, तर उनीहरू पत्रकार, उनीहरूलाई पनि आफूलाई पर्न सक्छ। सबैजना सचेत रहनु होला। यो कलियुगमा सत्य कुरा पच्दैन। यो कलीमा चाहिँ अब कली सिद्धिनलाई केही समय बाँकी छ। यो कली हुन्जेल यहाँ समस्या र सङ्कट अवरोधहरू आइ नै रहन्छन्। तर यो कलीमा पनि मैले यो प्रणयानन्द आश्रममा यो बच्चाहरूको यो यति राम्रो यो व्यवहार देख्दाखेरि मलाई त यहीँ बसेर सेवा गरौँ, बाँचुन्जेल यहीँ उनीहरूसँग पनि ज्ञान बाँडौँ अथवा आफूले दिएको कुरा पनि लिउँ दिउँ, दुइटै। आफूभन्दा साना छन् यी बच्चाहरू, 4-5 वर्षदेखि उँभोकै बच्चा देख्छु, तर कति लगनशीलता हो। यसरी तपाईँहरूले पनि सिक्नुहोस्। सिक्न मनै छ, आउन मनै छ, अझ कोर्स अध्ययन गर्न मनै छ भने प्रणयानन्द आश्रममा आएर बरु अध्ययन गर्नुहोला। किनभने तपाईँले धेरै जसो विकृतिमा फैलिनु भएको छ, जो विकृतिमा बच्चाहरू हुनुहुन्छ ती बच्चाहरू पनि यहाँ आएर ज्ञान सिकिदिनु होला। कतिपयले फेसबुक चलाउने 7-8 कक्षा पढेदेखि चाहिँ बिग्रिने मैले पनि देखेको छु भने मलाई यो म यति पनि जानकारी।
जस्तै नि माताजी, अब प्रश्न सोधिरहँदाखेरि तपाईँले भविष्यवाणी त थुप्रै गरिसक्नु भएको छ, अहिले तत्काल चाहिँ के के देख्नु भएको छ देशको लागि?
हजुर, यसो छ, देशको लागि देख्दाखेरि राजनीतिक सङ्कटहरू त आउनेछन्, पहिल्यैदेखि भनेकै हो। यो वाम गठबन्धन मिलेर यो कम्युनिस्ट भन्ने एउटा पार्टी छ, दुईटा एमाले र माओवादी मिलेको, यो पार्टीलाई पनि केही समस्या पर्ने मैले देखेको छु तत्कालै भन्नुपर्दाखेरि। र देशमा राज संस्था र हिन्दू राष्ट्र र राज संस्था नआई मुलुकले थाम्दैन। मुलुक अब विघटनतिर र यो पहिरो गएको छ, देश बिरामी छ, देशलाई रुगामर्की लागेको छ, राम्रोसँगले सिटामोल चाहिएको जस्तो मलाई लाग्छ।
भनेपछि राज संस्था फर्किने तपाईँले देख्नुहुन्छ भविष्यमा?
हजुर हजुर। होइन, यो नफर्की त देश बन्दै बन्दैन। फर्किने त एक्लै नेपालमा म एक्लै भन्ने गर्थेँ, भनि नै रहन्थेँ, तर मलाई कति मान्छेहरूले पागल पनि भन्नुहुन्छ। कसरी पागल भन्नुहुन्छ, हेरेर आयो हुन्छ, खोइ मैले कुनै मेन्टलीको औषधि खानु परेको पनि छैन। कतिपय भक्तजनहरूको एउटा पनि कुरा पागल भइदिएको भए नमिलेर मलाई ए भनेर धम्की दिनेहरू पनि त भेटेको भए हुन्थ्यो। आजसम्म त्यो पनि छैन। जो बाहिर बसेर जो हुनुहुन्छ नि खाडी मुलुकहरूबाट अत्यन्तै कमेन्ट आएको छ र मैले यो साइबर अपराध शाखामा पनि केस गरेको छु। लगभग 165 जना मान्छेहरूको नाम लिस्ट मसँग छ। ती मान्छेहरूलाई पनि म कारवाही गर्नेवालामा छु, किनभने नकारात्मक मान्छेहरूले समाजमा अलिकति पनि बाढी ल्याइदियो भने, बाढी आयो भने बाढीमा त जेसुकै चिज बगेर आउँछ नि, होइन? हो, त्यस्तै नकारात्मक विकृतिको बाढी ल्याइदिएका छन्। ती चिजहरूबाट राम्रा मान्छेलाई पनि नराम्रो बनाइदिएको छ, नराम्रो भ्रम फैलाइदिएको छ। हो, कोही सक्छन् भने आएर भविष्यवाणी गरे भयो नि त, देशको बारेमा बोले भयो, नेताको बारेमा बोले भयो, सर्वसाधारणको बारेमा बोले भयो। आज म 19 वर्ष भएछ बसेर कम्मर दुखिराख्ने मेरो समस्या पनि 11 वर्ष भयो। यो ढाड दुख्छ, अति धेरै दुख्छ, उभिन पनि निकै गाह्रो छ। म यत्रो 19 वर्षसम्म बसेरै पलेटी कसेरै हेरेँ भने म पनि त एउटा तपाईँहरू जस्तै सानै केटी हो, तपाईँहरूको जस्तै मलाई पनि उमेर आउँछ होला, तपाईँहरू जस्तै राम्री हुन पनि मन लाग्छ होला, तर त्यो समयलाई पनि पछाडि पारेर म तपाईँहरूको सेवामूलक काममा म लागि परेको छु। बाहिर देख्दा ए ठग्ने, कहाँ ठगेको छ, के ठगेको छ, आज हरेक स्कुलले ठगेको छ, हरेक कलेजले ठगेको छ, हरेक गाडीहरूमा ठगेको छ, हरेक विभिन्न सिन्डिकेट त आएको थियो त अगाडि। अनि माताहरूको चाहिँ सिन्डिकेट गर्नुपर्ने के छ र ज्योतिषहरूको सिन्डिकेट गर्नुपर्ने के छ?
माताजी
हो, यस्ता विकृतिहरूलाई, विसङ्गतिहरूलाई म चाहिँ परास्त गर्दै यो समाजमा नेता त होइन म, एउटा माताको त नेतै भन्छन् कतिजनाले, माताको नेता गर्नु परे पनि गरौँला, तर राजनीतिक नेता चाहिँ बन्ने मन पनि छैन हजुर।
भनेपछि नि माताजी,
म माताकै कामले म सामाजिक काम गरेको छु।
जस्तै नि माताजी भनेपछि राजतन्त्र आउँछ, तर यो समय यो वर्षभित्रमा आउँछ भन्ने केही छ यहाँको भविष्यवाणी?
हजुर। यसो छ, म ज्योतिषी होइन, अलौकिक शक्तिबाट हेर्दा मैले 13.5 वर्ष भएछ बोल्न थालेको पनि, र एक्लै एक्लै थिएँ पहिला। माओवादीको सङ्कटकालीन अवस्थामा पनि बोल्दै हिँड्ने गरेको थिएँ। कतिपयले मलाई मार्न पनि खोजेका थिए, धम्की पनि दिएका थिए, नजिकैबाट गोली पनि गएको थियो। तर यी सम्पूर्ण कुराहरूलाई बिर्सिँदै म के भन्न चाहन्छु भने अब समय त्यो मैले भनेको समय नजिकै आउँदैछ भन्नेतिर म लागेको छु। किनभने राजासँग पनि 2070-71 सालमा भेट्दाखेरि मैले यिनै कुरा गरेँ, मुलुक अस्वस्थ छ, मुलुकलाई स्वस्थ बनाउनको लागि, हेल्दी बनाउनको लागि एउटा चिज आवश्यकता पर्छ भनेर। तर सरकारले मुन्टो मात्र हलाइबक्स्यो। कुनै राजाले राजपरिवारहरूले म राजा बन्छु कहिले हुन्छु भनेर कहिल्यै क्वेसन सोधिबक्सेन भने नेताजीहरू पनि भेटेँ, दर्जनौँ नेताजीहरू भेटेँ, नाम नभनौँ, तर उहाँ नेताजीहरू के भन्नुहुन्छ भने म कहिले मन्त्री बन्छु, म कहिले प्रधानमन्त्री बन्छु, म सांसद बन्छु।